IT र पर्यटनलाई प्राथमिकतामा राखेर बजेट ल्याइएको छ। सरकारले डिजिटल भुक्तानीबाट लाग्दै आएको भ्याट हटाएको छ। युवालाई विदेशिनुबाट रोक्न 3% ब्याज दरमा 76 करोड रुपियाँको बजेट विनियोजन गरेको छ। धेरै ब्याङ्क यो डिजिटल ब्याङ्क स्थापना, विदेशमा लगानी खुला, होटल उद्योगमा कर सम्बन्धी समस्या समाधान उन्मुख, पूर्वाधारको विकास, गुणस्तरीय सेवा विस्तार र बजारीकरणबाट धार्मिक र सांस्कृतिक पर्यटन तथा पर्वतीय साहसिक पर्यटनको प्रवर्धन सम्बन्धी कार्यक्रमहरूले यो क्षेत्रहरूको विकासमा ठूलो सम्भावना देखिएको छ। हवाई टिकटमा लाग्दै आएको भ्याट अझै हटाइदिएको भए यसमा धेरै नै यो पर्यटन क्षेत्रलाई सहज हुन्थ्यो भन्ने पनि राख्न चाहन्छु। अब एउटा राम्रो पाटो के छ माननीय म अर्थमन्त्रीज्यू, स्थल मार्गबाट आउने पर्यटकहरूलाई लक्षित गरी स्वागत तथा सेवा केन्द्र स्थापना गरिएको छ। यसको कार्यान्वयन धेरै चुनौतीपूर्ण छ। अहिले विदेशबाट आउने पर्यटकहरू हवाई र चेक जाँचको नाममा जुन बेइज्जत ढङ्गले व्यवहार गरिने गरेको छ, त्यसलाई अविलम्ब यो निर्देशनबाट, कडा निर्देशनबाट रोकिनु पर्ने देखिन्छ। जग्गा प्राप्ति र हदबन्दी सम्बन्धी कानुनको पुनरावलोकन हुने कुरा सराहनीय छ। उद्योग व्यवसाय, कृषिको व्यवसायीकरण र हाउसिङ अपार्टमेन्टका लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गर्न पाउने व्यवस्था अत्यन्तै सकारात्मक पक्ष हुन्।
यो 82-83 को बजेट जुन आएको छ त्यसमा म नेपाल सरकारलाई, माननीय प्रधान तथा अर्थमन्त्रीज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। किन भन्दाखेरि यो वर्षको बजेट जसरी विगतका वर्षहरूमा बजेट आउँदै गर्दाखेरि आम सञ्चार माध्यममा यो कुनै समूहबाट, कुनै समूह विशेषबाट प्रभावित भएर बजेट आएको छ र यो बजेटले चाहिँ यो कुनै एउटा समुदायलाई, कुनै एउटा समूहलाई आर्थिक लाभ दिने काम गरेको छ भनेर भन्ने गरिन्थ्यो। यो बजेटमा चाहिँ हामीले त्यो प्राप्त गरेका छैनौँ। यसको लागि माननीय प्रधान तथा अर्थमन्त्रीज्यू बधाईको पात्र हुनुहुन्छ र यो बजेटको विषयमा हामीले टिप्पणी गर्दै गर्दाखेरि समग्रमा हरेक क्षेत्रलाई समेट्ने कोसिस गरेको छ र निर्माण क्षेत्रलाई पनि यसले समेट्ने कोसिस गर्दै गर्दाखेरि जसरी हामी नीति तथा कार्यक्रम आउँदाखेरि जति उत्साहित थियौँ, निर्माण क्षेत्रमा भएका समस्याहरूलाई राज्यले पहिचान गरिसकेको छ र यसलाई सम्बोधन गर्ने कुरालाई राज्यले प्राथमिकतामा राखेको छ भनेर हामीले धेरै ठुलो आशा छ। यो बजेटबाटै ती समस्याहरूलाई पनि सम्बोधन गरिन्छ भन्ने हामीले आशा गरेका थियौँ र त्यस अनुरूपै केही कुराहरू समावेश भएका छन्। 80% सम्पन्न भइसकेका योजनाहरू सम्पन्न गर्ने यो बजेटले लक्ष्य लिएको छ। 2 वर्षभित्रमा राष्ट्रिय गौरवका योजनाहरूलाई सम्पन्न गर्ने लक्ष्य लिएको छ। त्यसै गरेर 3 करोडभन्दा कमका योजनाहरूलाई सङ्घीय सरकारले समावेश नगरेको अवस्था छ। र सबैभन्दा प्रमुख कुरा, हिजोको दिनमा राष्ट्रिय योजना आयोग बजेट र योजनाहरूसँग मुखदर्शकको रूपमा हामीले प्राप्त गर्थ्यौँ भने अहिले सहकार्य गरेको अनुभूतिहरू भएको छ। यति हुँदाहुँदै पनि सरकारले यो निर्माण क्षेत्रलाई कसरी यसमा भएका समस्याहरूलाई सम्बोधन गर्ने भन्ने कुरामा चाहिँ हामीले दिएका सुझावहरूलाई समेटिएको भए यहाँले लिएको लक्ष्य पक्कै पनि प्राप्त हुन्थ्यो।
एज चाहिँ प्राइभेट सेक्टरको हिसाबले हामीले भन्ने गरेको र रियलमै त्यो चिजहरू आउनुपर्ने चाहिँ कुरा आएको भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। अब अहिले खास गरेर यो बजेट आइसकेपछि जनरली हाम्रो चाहिँ के चाहिँ प्रचलन चाहिँ छ भने, अघि डाक्टर साहबले पनि भन्नुभयो, बजेट चाहिँ भाषणपछि चाहिँ जुन आउने जुन एउटा चाहिँ सकारात्मक र राम्रो जुन एप्रिसिएट गरेको कुरा चाहिँ 6 महिनापछि पनि यो चाहिँ एकदम कन्टिन्यू हुनुपर्छ भनेर वास्तवमा चाहिँ डाक्टर साहबले चाहिँ भन्नुभएको चाहिँ छ। त्यो वास्तवमा हामी निजी क्षेत्रको, म उद्योग वाणिज्य महासङ्घको तर्फबाट मात्र चाहिँ होइन, मलाई लाग्छ सम्पूर्ण निजी क्षेत्रको तर्फबाट हाम्रो चाहिँ चाहना पनि त्यही हो, हामी चाहिँ त्यही नै होस् भन्ने कुरा वास्तवमा हामीहरूले भन्न चाहिँ चाहन्छौँ। आज चाहिँ निजी क्षेत्रको तर्फबाट भन्नुपर्दाखेरि वास्तवमा यो निजी क्षेत्रको जुन अहिले यो बजेटमा जति पनि निजी क्षेत्र रिलेटेड चाहिँ इस्युहरू सम्बोधन चाहिँ भएको चाहिँ छ। बजेटको चाहिँ केही दिन पहिला, मलाई लाग्छ धेरै दिन पनि पहिला चाहिँ थिएन, उद्योग वाणिज्य महासङ्घले माननीय प्रधानमन्त्रीज्यूसँग चाहिँ मतलब उहाँकै प्रमुख आतिथ्यमा चाहिँ हामीले बजेट छलफल पनि गरेको चाहिँ थियौँ र त्यो बजेट छलफलमा चाहिँ हामीहरूले दिएको चाहिँ सुझावहरू चाहिँ को चाहिँ अधिकांश चाहिँ सुझावहरू वास्तवमा यो बजेटमा चाहिँ समावेश पनि भएको छ। यति भनिरहँदाखेरि केही कुराहरू फेरि हामीले एकदमै प्रायोरिटी दिएर चाहिँ राखेको चिजहरू पनि केही कुराहरू फेरि यसमा समावेश चाहिँ भएको चाहिँ छैन। त्यसले गर्दाखेरि म चाहिँ यहाँ चाहिँ के भन्न चाहिँ चाहेँ भने जुन एउटा बजेटले एउटा चाहिँ निजी क्षेत्रलाई एकदमै प्रायोरिटी दिएर निजी क्षेत्रलाई जुन एउटा एज यो जुन एउटा की ड्राइभर भनौँ न को रूपमा चाहिँ जुन बजेटले चाहिँ लिएको छ, त्यो हिसाबमा चाहिँ वास्तवमा हामी माननीय प्रधान तथा अर्थमन्त्रीलाई चाहिँ वास्तवमा चाहिँ अब धन्यवाद पनि दिन चाहिँ चाहन्छौँ। यसमा केही कुराहरू मैले यहाँ अलिकति पोइन्टको कुराहरू चाहिँ राख्दाखेरि मैले माननीय प्रधानमन्त्रीज्यूलाई के भनेको चाहिँ थिएँ भने तपाईँहरूले चाहिँ राम्रो डिसिजन चाहिँ गर्नको लागि कतै हामी चाहिँ अनपपुलर भइन्छ कि भन्ने चाहिँ हिसाबले त्यसमा चाहिँ तपाईँहरू चाहिँ नलाग्नुहोस्। तपाईँहरूको राम्रो डिसिजनको लागि सिङ्गो निजी क्षेत्र चाहिँ हामी तपाईँहरूको पछाडि छौँ भनेर मैले उद्योग वाणिज्य महासङ्घको बजेट छलफलको क्रममा पनि वास्तवमा चाहिँ भनेको चाहिँ थिएँ। मैले त्यो उदाहरण मात्र चाहिँ दिन खोजेको। हामीले के भन्यौँ भने हामी बिओपीको कुरा गऱ्यौँ, ब्यालेन्स अफ पेमेन्टको जुन एउटा अनब्यालेन्स भयो भनेर हामी चाहिँ भनिराखेको चाहिँ छौँ। तर हाम्रा चाहिँ जुन हामीसँग उपलब्ध साधन स्रोतहरू चाहिँ एक्सपोर्ट गर्ने चाहिँ कुराहरूमा यदि हामी चाहिँ स्ट्रङली हामी हाम्रो स्ट्यान्ड चाहिँ राख्न चाहिँ सकिएनौँ भने त्यसले चाहिँ त्यो चाहिँ केवल नारामा मात्र चाहिँ सीमित हुन्छ भनेर मैले एउटै उदाहरण चाहिँ खनिजजन्य चाहिँ पदार्थ र नदीजन्य चाहिँ उसको चाहिँ कुरा गरेँ। हामी कहाँ चाहिँ के भयो भने जुन नदी चाहिँबाट माथि आएर हाम्रो पुरै डुबान चाहिँ भइसक्यो, तर हामी कहिलेकाहीँ यो सोसियल मिडियाको चाहिँ हिसाबमा कतै यो डिसिजन गर्दाखेरि अनपपुलर भइन्छ कि भन्ने हिसाबले त्यो मात्र होइन, वास्तवमा बजेटमा आएको कुरा पनि कार्यान्वयन नभएको अवस्था चाहिँ थियो। त्यसले गर्दा माननीय प्रधानमन्त्रीलाई मैले स्ट्रङली के भनेको चाहिँ थिएँ भने यसमा हजुरहरूले चाहिँ कुनै पनि डिसिजन चाहिँ सुरुमा चाहिँ त्यो अनपपुलर भयो भने पनि लङ टर्ममा चाहिँ भन्नाले फाइदा हुनेछ भने त्यसमा हजुरहरू अडिग हुनुपर्छ भनेर मैले खनिजजन्य वातावरणलाई नबिगारिकन सबै वातावरणको जुन एउटा चाहिँ जुन प्रोसिड्यरहरू सबै प्रक्रियाहरू चाहिँ पुरा गरेर डोमेस्टिक चाहिँ युज र चाहिँ बाहिरको लागि एक्सपोर्ट गर्नलाई पनि व्यवस्था राख्नुपर्छ माननीय प्रधानमन्त्री भनेर वास्तवमा हामीले स्ट्रङली राखेको थियौँ। त्यो कुरा चाहिँ सम्बोधन चाहिँ भएको छ।
यो बजेटले बजेट निर्माणका आधारभूत मान्यताहरूलाई, प्रिन्सिपलहरूलाई स्ट्रिक्टली फलो गरेको छ। कुनै बजेट निर्माणको कुनै पनि प्रिन्सिपललाई यसले दह्रोसँग अनुसरण गरेको छ। बजेट निर्माणका सीमाहरूलाई यसले पालना गरेको छ, सीमा उल्लङ्घन गरेको छैन, सीमाभित्र रहेर बजेट निर्माण गरेको छ। मेरै दलको एकजना पूर्व अर्थमन्त्रीजीले कहाँ एउटा कुन पेपरमा भनिदिनु भएको छ, त्यसले गर्दा कमलेशजीलाई अरू साथीहरूलाई पनि कन्फ्युजन भयो, यसको स्रोतको व्यवस्थापनै छैन भने जस्तो खालको। त्यस्तो होइन। कहाँबाट आम्दानी हुन्छ, कति हुन्छ, कहाँ खर्च हुन्छ, कसरी खर्च हुन्छ, त्यो सब यथार्थ प्रकट छ। त्यस कारणले त्यो चाहिँ एकदम क्लियर हुनु होला। यो चाहिँ कमलेशजीले पनि भ्रम नराख्नु होला, अरू कसैले पनि त्यो भ्रम नराख्नु होला। कहिलेकाहीँ लेख्दा ओभरलुक भएको हुँदैन, पढ्दा ओभरलुक हुन्छ। मलाई के लाग्यो भने त्यो टिप्पणी गर्ने मेरो साथीलाई पढ्ने क्रममा ओभरलुक भयो, त्यसो भएर त्यो भन्नुभएको छ। त्यो कुनै त्यो ठुलो छलफलमा समय व्यतीत गर्नुपर्ने विषय होइन। अब स्रोतको व्यवस्थापनको सन्दर्भमा ऋणको साथीले कुरा गर्नुहुन्छ। म यहाँलाई के बताउन चाहन्छु भनेदेखि राजस्वको सन्दर्भमा जुन अनुमान गरिएको छ, राजस्वको अनुमान म यहाँहरूसँग आँखा जोडेर भन्न चाहन्छु। आगामी आर्थिक वर्षको अन्त्यतिर आइपुग्दा समीक्षाको बेलामा यहाँहरूले फेरि प्रश्न सोध्न सक्नुहुन्छ, पुरा भएन नि त राजस्वको लक्ष्य भनेर। त्यो स्पेस दिएको छैन मैले। हो, मेहनत गर्नुपर्छ, मेहनत गरेर पुरा गर्न सकिने तहको राजस्वको लक्ष्य छ। चुपचाप बसेर आफै हुँदैन, मिहिनेत गर्नुपर्छ। त्यो राजस्वको लक्ष्य निर्धारण गरिएको छ। आन्तरिक ऋणमा म यहाँहरूलाई के बताउन चाहन्छु भने हाम्रो वित्त आयोगले जुन सीमा निर्धारण गरेको थियो जिडिपीको 5.5% सम्म तपाईँहरूले ऋण लिन सक्नुहुन्छ भनेर सीमा निर्धारण गरेको थियो। वित्त आयोगले दिएको सीमाभन्दा कम हामीले ऋण उठाएका छौँ। ऋण आन्तरिक ऋण परिचालन गर्ने कुरा बजेटले बोलेको छ। 5.5 भनेको छ, हामीले 5.3 मात्रै आन्तरिक ऋण उठाउँछौँ भनेको छ। यसले पनि के देखाउँछ भनेदेखि हामी ऋण मनमौजी ढङ्गले ऋण उठाउने पक्षमा छैनौँ भन्ने कुरा देखाउँछ। म यहाँलाई के बताउन चाहन्छु भने हाम्रो सार्वजनिक ऋण 26 खर्ब 27 खर्ब कति पुग्यो भने हामी हिसाब गरिरहेको हुन्छौँ, त्यो आफ्नो ठाउँमा हिसाब गर्नु ठिकै छ। त अहिले सार्वजनिक ऋणको जुन दायित्व हुन्छ, सामाब्याज भुक्तानीको दायित्व, त्यो सामाब्याज भुक्तानीको दायित्वको हिसाबले यो अहिले हामीले उठाउँछौँ भनेको ऋणले सामाब्याज भुक्तानी गर्न मात्रै ठिक्क ठिक्क हुने निश्चय 12-13 अर्ब मात्रै त्यो बच्ला, त्यो तहमा छ। हामी यसमा सन्तुलित छौँ। अन्तर्राष्ट्रिय सहयोग, ग्लोबल ट्रेन्ड, खास गरिकन सहयोगका सन्दर्भमा अर्थतन्त्रको विश्वव्यापी प्रवृत्तिसँग सरकार, अर्थ मन्त्रालय, अर्थमन्त्री राम्रोसँग जानकार छ। त्यसबाट कुन सीमासम्म हामीले अन्तर्राष्ट्रिय सहयोग परिचालन गर्न सकौँला त्यो कुरामा सचेत रहेर हेक्का राखेरै प्रस्ताव गरिरहेको छ। त्यस कारणले स्रोतको विषयमा यहाँलाई चिन्ता नगर्नका लागि म आग्रह गर्न चाहन्छु। मलाई खुसी के लागेको छ भनेदेखि बजेटको स्रोतको र बजेटको आकारको विषयमा मूर्धन्य अर्थशास्त्रीहरूले, पुराना अनुभवी अर्थजगतका अनुभवी व्यक्तित्वहरूले, पूर्व अर्थ सचिवहरूले, अर्थमन्त्रीहरूले धेरै ठाउँमा जुन टिप्पणी गर्नुभएको छ, मलाई खुसी लाग्यो कि यसपटक चाहिँ बजेटले यो चाहिँ अनावश्यक ढङ्गले त्यो चाहिँ यो विस्तारकारी स्वरूप लिएको छैन, यसले सन्तुलित हुने नै कोसिस गरेको छ, स्रोतको अनुमान ठिक छ भन्ने नि धेरैजसोको प्रतिक्रिया पाएको छु। त्यसले पनि मलाई इन्करेज नै गरेको छ।